सेउ नमस्कार। सजिलोसँग थुलुङ भाषा सिकौं भाग 2 मा तपाईहरुलाई स्वागत छ। पहिलो भागमा तपाईहरुलाई कसरी कुराकानी गर्ने भनेर सानो भलाकुसारीको अंश देखाएको थिएँ भने यो भागमा तपाईहरुलाई शब्दको अर्थहरू र कसरी कहाँ प्रयोग गरिन्छ भन्ने कुराहरूलाई मध्यनजर गर्दै तपाईहरुको माझमा राख्ने कोसिस गर्नेछु। तपाईले पहिलो भाग हेर्नु भएको छैन अथवा सिक्नु भएको छैन भने पहिलो भाग हेर्न सक्नुहुनेछ। र यो भागमा तपाईलाई केही अर्थहरू, केही शब्दको अर्थहरू मैले जानेको, मैले बुझेको अनुसारको सिकाउने कोसिस गर्नेछु। तपाईले आफ्नो कापीमा लेखेर पनि तपाईले सिक्न सक्नुहुनेछ अथवा मोबाइलमा डाउनलोड गरेर आफ्नो समय अनुकूल अनुसार तपाईले सिक्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया अनिवार्य गरिदिनु होला। र OBR Nepal यो युट्युब च्यानललाई पनि तपाईले सब्स्क्राइब गरिदिनु होला। मातृभाषा सिकौं, मातृभाषालाई जोगाउँ, यो हाम्रो दायित्व हो र पछिल्लो पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्छ। यो हाम्रो जिम्मेवारी र दायित्वलाई सबैले बोध गरौँ। र यो शब्दको अर्थबाट तपाईले के सिक्नुहुन्छ त्यो पनि मलाई म्यासेजमा अथवा कुनै पनि माध्यमबाट तपाईले मलाई खबर गर्न सक्नुहुनेछ। तपाईले फेसबुकमा ओम भक्त थुलुङ तपाईले सर्च गरेर तपाईले त्यहाँबाट मलाई म्यासेज गर्न सक्नुहुनेछ। अब लागौँ शब्दको अर्थ र यसले दिने विभिन्न शब्दको अर्थ र यसले दिने अर्थहरू र यसलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग हुन्छ भन्ने कुराहरूमा छलफल गर्दै जाउँ। मैले केही तयारी गरेको छु। यी तयारी गरेको शब्दहरू तपाईहरू माझ राख्दै शब्दको अर्थहरू राख्ने अथवा बोल्ने लयहरू, यसको अर्थहरू सिकाउँदै जानेछु। बु भनेको छ, मिबु छैन, मियु भनेको पनि छैन, हाम के भनेको जस्तै हाम हो भन्यो भने के हो भनेको प्रश्न बुझिन्छ। अर्को हुन्छ के तरकारी, तरकारीलाई थुलुङ भाषामा के भनिन्छ। कु पानी, यो नुन, ओराम यो भनेको चाहिँ ओराम भनेको चाहिँ यो अथवा यो के हो भन्दाखेरि पनि यो के हो, ओराम हाम हो, यो के हो। जाम खाना, भात अथवा खाना भइहाल्यो। बान्ते कहाँ, बान्ते लाम कहाँबाट, सि हो को हो अथवा सि भनेर कसैले भन्यो भने को भन्ने पनि बुझाउँछ। लाम बाट, लाम बाटो। यसमा चाहिँ तपाईले याद गर्नुहोला, बान्ते लाम जस्तै कहाँबाट भन्ने बुझिन्छ हैन, बान्ते लाम माथि छँदैछ, जस्तै बाट अथवा लाम भनेको बाट। अर्को लाम हो बाटो, लामदी भन्यो भने बाटो भन्ने पनि बुझिन्छ, लाम पनि भनिन्छ, यसमा लामदी पनि भनिन्छ। यसमा मैले अर्को चाहिँ लेखिनँ, लामदी भनेर यसमा तपाईले याद गर्नुहोला। बाटोलाई लामदी पनि भनिन्छ अथवा लाम पनि भनिन्छ। त्यसै गरी लस्ता गयो, लक्सा जाऊ, लक्सा जाऊ, लक्नी जानुहोस्, लक्मिरी जानुभयो, बिक्ता आयो, रोक्ता आएको। तपाईले याद गर्नुहोला, कोही मान्छे परबाट यता आयो भने बिक्ता भनिन्छ अथवा आनुबिक्ता यस्तै भनेर अथवा आनुबिका पनि भनेर भन्ने गरिन्छ। जस्तै बिक्ता, आनुबिक्ता आयो, यता आयो, रोक्ता आयो, यहाँ आयो अथवा आएको छ। बिका आऊ अथवा आइज, बिक्नी आउनुहोस्, उभाल पर, आनु यता, गेले माथि अथवा माथि, गेले माथि, ढाली तल, थेत्तेरा बीचमा अथवा थेत्ते भनेर भन्यो भने बीच भागमा भन्ने बुझिन्छ। जुजु टुप्पो, फ्रिप जरा अथवा फेद, सोक्मु जङ्गल, सोमु तिर्नु, नेम घर, मिम बजु अथवा हजुरआमा। खासमा चाहिँ हामीले बोल्दाखेरि मिमी भनेर बोल्ने गरिन्छ। मिमी भन्यो भने बजु। हामीले कुराकानी गर्दाखेरि अथवा फेसबुकतिर कुनै सामाजिक सञ्जालतिर बोल्दाखेरि मिमी, बेबे अथवा मिम, बे, माम, पाप भनेर नै आफ्नो भाषा प्रयोग गर्ने गरौँ। यसले पनि धेरै विकास गराउँछ।
मिमी हजुर आमा, बेबे हजुर बुबा अथवा बेब मिम बेब भन्यो भने पनि सजिलो हुन्छ। माम आमा, पाप बुबा, डेब बडा बाबु, साखै बुबाको दाई अर्थात् इनिमा डेब काम, इनिमा पाप काम चाहिँ दाजुलाई डेब रमोबासी, पाप जेठा ठुलो काका अथवा दाजुभाइभित्रको बुबाको दाई अथवा तपाईँको दाजुभाइभित्रको तपाईँको दाईलाई चाहिँ, तपाईँको बुबाको दाईलाई चाहिँ पाप जेठा भनिन्छ। दाजु वा भनेको दाजु, वा तोङमा जेठी दिदी, ल्वाक भाइ, ल्वाक यिम्पी, यिम्पी पनि भनिन्छ, युम्पी पनि कति भन्ने भाषा मैले चाहिँ युम्पी लेखेको छु। ल्वाक युम्पी अथवा ल्वाक युम्पी कान्छी बहिनी, डेम ठुली आमा, चेम छेमा, कुरी मामा, कुरीदेल माउली। माइजूलाई चाहिँ अहिलेसम्म मैले पनि जानेको छुइनँ, मैले सोधखोज गर्दाखेरि पनि अलिकति कन्फ्युजकै भाषाहरू भएको अथवा त्यति सत्य तथ्य थाहा नभएको भनेर आएको हुँदाखेरि मैले यसलाई अहिले उल्लेख गरेको छुइनँ। पछिल्ला दिनहरूमा तपाईँ हामी छलफल गरेर तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको भागहरूलाई नै मैले हेरेर यहाँ माइजूको अंश राख्नेछु। अर्को हुन्छ कुरी भनेको चाहिँ दुम्सी। यो भाषाको लयमा अथवा समय परिस्थिति अनुसार फरक पर्ने भएकोले तपाईँले याद गर्नुहोला। कुरी भनेको मामा, कुरीदेल माउली, माइजूलाई चाहिँ के भनिन्छ त्यो याद भएको छैन। कुरी दुम्सी, कुरी दुम्सी याद गर्नुहोला यसलाई एकपटक फेरि, कुरी दुम्सी। अर्को कुरी हुन्छ बोकौँ, अर्को कुरा हुन्छ बोक, कुरा बोक, केही चिज हाम्रो कुराका भन्यो भने केही चिज भए पनि बोक न भन्ने कुरामा जनाउँछ। कुर्नी बोक्नुहोस्, लुवा कुरा अथवा बातचित, यसलाई राम्रोसँग बात गर्नुहोला। अर्को लुवा पनि हुन्छ, यसमा मैले त्यो लेखेको छु कि छुइनँ। लुवा भनेको हात भन्ने पनि बुझिन्छ है, मैले यसमा लेखेको छुइनँ भने तपाईँले याद गर्नुहोला, अथवा दोहोरिएको छ भने तपाईँले यसलाई मिलाउनुहोला। लुवा भन्यो भने हात भन्ने पनि बुझिन्छ। यसलाई फरक फरक समय परिस्थिति अनुसार फरक समयमा यी शब्दहरूलाई प्रयोग गर्नुहोला। हामी कुर्नी बोक्नुहोस्, लुवा कुरा भन्नेमा छौँ। लुवा कुरा अथवा बातचित। अर्को लुवा हुन्छ हात, बास्ता हिज, अर्को बास्ता, बास्ता भनेको पर्यो। यसमा तपाईँले याद गर्नुहोला, बास्ता भने हिजो, कुनै पनि चिजमा अथवा कुनै पनि बास्ताका झरियोक्त अथवा हिज पानी पर्यो। अब अर्को बास्ता पर्यो, म के गर्नु पर्यो भन्यो भने गोहाम्बोमो बास्ता। यसको प्रयोग गर्ने उदाहरणहरू बास्ता, गोहाम्बोमो बास्ता, यसमा प्रश्नवाचक चिन्ह लाग्छ। आनेप आज, दिका भोलि, नहाद्दा पर्सि, सुहाद्दा निकोर्सी, घ्रेनेम सिस्नु, याद गर्नुहोला है, घ्रेनेम सिस्नु, यो चिम ठोट्ने, ठोट्ने त हामी सबैलाई थाहा छ, तर यो चिम भन्ने कतिलाई थाहा नहुन सक्छ। रक्ची भन्यो भने फेरि भाङ्ग्रे सिस्नु भन्ने हुन्छ। अर्को रक्ची हुन्छ भनिदिनुहोस् अथवा भनिदेऊ, दुईजनाको बिचमा दुईजनालाई भन्दाखेरि रक्ची भन्ने, गाजी नलेका रक्ची भन्ने पनि हुन्छ। अर्को रक्नी भन्ने हुन्छ, रक्नी भन्नुहोस्, रका भन्, रक्नी भनिदिनुहोस्। यो धेरैजनालाई रक्नी भन्न सकिन्छ। जस्तै तपाईँहरूले भनिदिनुहोस् भन्यो भने गनिमिमका रक्नी है भनेर यहाँ हामीले आफ्नो लवज प्रयोग गरेर गरिन्छ। बिक्नी आउनुहोस्, लक्सा जाऊ, लक्नी जानुहोस्, गाना त र तिमीमा प्रयोग गरिन्छ गाना। विशेष गरेर थुलुङहरूले प्राय आफ्नो मम्मी बुबाहरूलाई पनि अथवा आफ्नो आमा बुबाहरूलाई पनि गाना भनेर प्रयोग गर्ने गर्छन्। तपाईँहरूले त्यसमा कृपया मिलाउनुहोला अथवा त्यसलाई सुधार्नुहोला। मामपापलाई गानी भन्नुपर्छ, हजुर आमा हजुर बुबालाई पनि गानी भन्नुपर्छ। गानी भनेको हजुर, तपाईँ अथवा यो तरिकाले तपाईँले प्रयोग गर्नुहुन्छ। सम्मानित शब्दहरूमा गानी भनेर प्रयोग गरिन्छ। थुलुङ भाषामा धेरैवटा समानार्थ अर्थ छैनन्। यसमा गानी त तिमी, गाना त तिमी, गानी हजुर तपाईँ भनेर बुझाउँछ। जोमसाका राम्रोसँग, जोपा राम्रो, जोप्पा हाप्पा जोपा धेरै राम्रो, जोप्पा राम्रो, हाप्पा जोपा धेरै राम्रो। फेरि यसमा जोप्पाको अर्थ हुन्छ सन्च आराम कुशलै भन्ने पनि यसमा बुझाउँछ। यसमा मैले पहिलो भागमा तपाईँलाई भनिसकेको छु, त्यसमा तपाईँ दुविधा नहुनुहोला।
नेपाली भाषामा फरक अर्थहरू लागे पनि ज्योपाङा भन्दाखेरि अथवा ज्योपाङा भन्यो भने राम्रो, राम्रै छौँ भन्ने कुराहरू बुझिन्छ। राम्रो, सन्चो, आराम, कुशलको पनि यसले अर्थ दिन सक्छ, दिइरहेको हुन्छ। र मैले अहिलेसम्म बुझेको यही खालको छ। मेज्योपा नराम्रो, नेमहप घरधनी, खौ अथवा खौलुङ पैसा, खुट्ले सबै, सिसिरी सिकौँ है। तपाईँले यो भाषालाई एकपटक राम्रोसँग ध्यान दिनुहोला। मैले बिस्तारै एकचोटि तपाईँहरूलाई यसरी देखाएको छु। तपाईँले आफ्नो नोटबुकमा उतार्नुहोला अथवा भिडियोमै सिक्नुहोला। एक दिन दुई दिन तपाईँलाई लाज लाग्न सक्छ, सुरु सुरुमा तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ। लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यो भिडियो तपाईँले डाउनलोड गरेर र सेयर गरेर सम्पूर्ण आफ्नो साथीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई बाँड्नुहोला। यो भिडियो जबसम्म तपाईँले अरू साथीलाई बाँड्नुहुन्न तबसम्म मातृभाषाको जगेर्ना नहुने भएकोले मातृभाषा लोप हुन नदिनको निम्ति तपाईँले यो भिडियो फेसबुकमा सेयर गरिदिनुहोला अथवा डाउनलोड गरेर मोबाइल टु मोबाइल साथीहरूलाई सेयर गरिदिनुहोला र तपाईँ आफूले पनि सिक्नुहोला। यदि तपाईँले सिक्नु भएन भने भोलिको हाम्रो पुस्ता र आजको हाम्रो इतिहास जिउँदो रहन पाउने छैन। त्यसैले म पूर्ण रूपमा आशा गर्दछु तपाईँले यो मातृभाषालाई सिक्नुहुनेछ, सिकाउनुहुनेछ। र मैले यदि बीच बीचमा गलत शब्दहरू राखेको रहेछु भने अथवा गलत अर्थ दिने शब्दहरू राखेको रहेछु भने त्यसलाई पनि मिलाइदिनुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु। आगामी दिनमा फेरि पनि भेटौँला। आजको लागि भने म बिदा हुन चाहन्छु। तपाईँले प्रतिक्रिया धेरैभन्दा धेरै दिनुहोला र यो भिडियो हेरिदिनु भएकोमा पुनः फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको निम्ति म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।